क्या हो यो?
यो यस्तो यात्रा छ, लुगाको हालत हेरौँ साथी हो। यसलाई के यात्रा भन्ने, यो एउटा धुले यात्रा गरिएको छ। मान्छे चाहिँ अलिअलि चिनिन्छ तर फुकेर हेर्नुपर्छ, अन्यथा चिनिँदैन। हालत यस्तो छ। अब एकछिन हामी भिडियो खिच्छौँ। दमक रवि चिसापानीको बाटो हो यो। अब चाहिँ हामी धार्के दोभानबाट दक्षिणपट्टिको साइडमा छौँ, यो रत्न खोलाको किनारै किनार। यो आज पुस 21 गते। धुलोको त यहाँ त सामान्य हो, माथि चाहिँ अत्याधिकै धेरै धुलो छ। धुलो भन्दा नि यही माटोमा खेल्छौँ हामी भन्ने गीत जस्तो माटै मात्रै उड्छ। यो चाहिँ बाटो लगभग लगभग पिच गर्ने तयारी थियो, तर अब ठेक्का तोडिएपछि अहिले धेरैवटा त्यो ठेकेदारको सामानहरू पनि करोडौँ मूल्यको सामानहरू यहाँ लगभग हामीले अहिले बाटोमै हिँड्दाखेरि तिनवटा स्क्याभेटर ठुल्ठुलो क्याटको, अनि त्यसपछि अन्य टिपरहरू, लोडरहरू, पानी थन्किनेहरू, यस्ता कालो पत्रेका मेसिनहरू यो सबै छोडेको छ।
कालो पत्रेको, यो कालो पत्रेको प्लान्ट हो।
यो बाटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ट्र्याक्टर चाहिँ होइन होला, यो भित्रको यो कालो पत्रे घोल्ने ठाउँ हो यो।
यो कालो पत्रेको
यस्ता सबै लथालिङ्ग अवस्थामा छ र यसलाई राज्यले तत्काल चासो दिएन भने मलाई लाग्छ यो ठेकेदारको पनि ठुलो रकम डुब्छ यहाँ, र राज्यले पनि यो बाटोलाई तत्काल बनाउन सक्ने अवस्था छैन। यसको लागि तत्काल ठेकदारको ठेक्का तोडेर उसको पनि क्षतिपूर्ति कायम गरेर, भनेको अर्थ उसको जुन ब्याङ्क डिपोजिट हुन्छ त्यसबाट राज्यले असुल उपर गरेर उसको पनि यहाँको सामानलाई फिर्ता दिने वातावरण बनाएर चाहिँ नयाँ ठेक्का लाउनु पर्ने स्थिति देखिन्छ। यो बाटोको हालत यस्तो छ यहाँ पनि। अब यो तल पनि एकदमै भिड छ।
बिस्तारै
एउटा साथी छेउबाट आयो, हामी अब भित्तापट्टि छ, हाम्रो अहिले रुट पनि भित्तै हो। अब यो बाटोको हालत त्यस्तो छ। अब यो भन्ने कसरी, अब यत्रो बेर जोगाएर ल्याएको यसको जरा यहाँ आएर ठोकियो। अब यो भरे छानेर दाल खानु पर्ला जस्तो लाग्छ।
बिस्तारै बिस्तारै।
अब यो हालत त्यस्तो छ यो बाटोको। यहाँ हेर्नुहोस्, यो बाटो झन्डै 3 दशक भयो यो गोरेटो खोलेर बनाएको यो बाटो, दमक रवि चिसापानी भन्छ। र यसलाई औपचारिक रूपमा ठेक्का लागेर बनाउन थालेको यो चाहिँ तपाईँको लगभग लगभग 15 वर्ष जति भइसकेको छ। तर यो कामले खासै भने जस्तो प्रगति दिएन। यो बाटो चाहिँ पिच बन्ने हो भने दमकबाट राँके 83 किलोमिटर मात्रै हुन आउँछ, जुन चाहिँ यता पश्चिमपट्टिको भेगका जस्तो दमकभन्दा उताका नागरिकहरूलाई ताप्लेजुङ जाँदा, पाँचथर जाँदा चाहिँ झन्डै आधा बाटो छोड्नु पर्न जान्छ। तर अब यो बाटो नबनेको कारणले यतिखेर चाहिँ कयौँ यात्रुहरू, साँच्चै भन्यो भने अहिले पनि यहाँ दैनिक कयौँ हजारौँ यात्रुहरू हुन्छन्, यस्तै अप्ठ्यारोको बावजुद पनि। तर यो बाटो कहिले बन्छ भनेर प्रश्न चाहिँ यहाँका नागरिकहरूले मात्रै होइन, यो बाटो भएर हिँड्ने सम्पूर्ण पूर्वी नेपालका यात्रुहरूले प्रश्न गरिराखेका छन्। तर राज्यले चाहिँ यसलाई 3 दशक बितिसक्दा समेत एउटा चुनावी नारा मात्रै बनाइएको छ। खास गरी यो सुभाष नेम्बाङ, उहाँ बित्नुभयो स्वर्गीय सुभाष नेम्बाङ, उहाँको चाहिँ निर्वाचन क्षेत्र हो।
सामान हेर्नु अब
अहिले उहाँकै छोरा सुहान नेम्बाङले जित्नु भएको छ। अब युवा पुस्ताका सांसद
घोडागाडीहरू यहाँ
यहाँ घोडागाडी अगाडि देख्न सक्छौँ हामी, यो सबै थन्किएको चाहिँ यो मजाले यहाँबाट नहल्लाइकन खिचौँ त एउटा। अब यो सबै थन्किएका छ यस्ता मेसिनहरू, अब यो सबै जाममा बसेका छन् यहाँ।
बाढी बाढी।
यस्तो चाहिँ हामीले धेरै देख्यौँ बाटोमा। अब यो अलपत्र अवस्थामा छ, त्यतापट्टि त्यत्तिकै छ मेसिनहरू, यो त्यत्तिकै थन्किएको छ। यो अलिक नजिकबाट देखाउँ भाइ यो। अब यो झ्यासले पुरै पुरिएको अवस्था छ। अब यसलाई कसरी हुन्छ यसको विकास चाहिँ राज्यले तत्काल गर्नुपर्ने देखिन्छ। एकातिर निर्माण कम्पनी पनि यसमा धेरै नाराज हामीले सरर देख्दाखेरि, त्यो चाहिँ हामी एउटा जर्नालिस्टको हिसाबबाट झट्ट हेर्ने हो भने यो निर्माण कम्पनी पनि मारमा छ, किनभने उसको करोडौँ मूल्यको सामानहरू त्यहाँ त्यत्तिकै थन्किएको छ। या उसलाई काम गर्ने वातावरण बनाउनु पर्यो, होइन भने राज्यको नियमअनुसार जुन उसले राखेको धरौटी हो त्यसको जफत गरेर उसलाई दण्ड जरिवाना गरेर उसको यो सामानहरू उद्धार गर्नु पर्यो। त्यो ठेकेदार जुन गणपतिले लिएको त्यो ठेक्का जेबी मिलेर लिएको हो र त्यो उनीहरूलाई पनि एउटा राहतको काम हुन्थ्यो र यो बाटो बनाउने एउटा मार्ग चाहिँ प्रशस्त हुन्थ्यो भन्ने लाग्छ। किनभने यो बाटो यत्तिकै अहिले अब ठेक्का पनि तोडियो, अब यसमा नयाँ ठेक्का लाग्ने वातावरण पनि सिर्जना भएको छैन। अनि अब यो यत्तिकै हिँड्दै गर्दा बाटो बिचबिचमा यति धेरै भत्किसकेको अवस्था छ, जुन पहिले योभन्दा मैले 1-1.5 वर्ष अगाडि एउटा भिडियो खिचेको थिएँ, आज त्योभन्दा पनि दुर्दशा देखियो बाटो। यहाँ त यतिको राम्रै छ, बेस ओछ्याइसकेको बाटोहरू सबै भत्किएको छ बर्खाको पानीहरूले, साइडको नालीहरू पनि पुरै भत्किएको छ। खास गरी यो लारुमादेखि दक्षिणपट्टिको धेरै भाग बेस गरिसकिएको थियो, पिच गर्ने तयारी, त्यसमा सब बेस हालेर पिच गर्ने तयारी थियो। तर त्यो बाटो नै अहिले चाहिँ अब एकदमै यही तरिकाले नबनाउने भने आगामी वर्षहरूमा चाहिँ गाडी यातायात नै चल्न नसक्ने अवस्थामा क्षतविक्षत भएर जाने देखिन्छ। तसर्थ यो भिडियो बनाइरहँदाखेरि यो भिडियोको आवाज मार्फत सरकारले के कुरामा ध्यान दिनु पर्यो भने तत्काल यस क्षेत्रको पुरानो ठेक्कालाई तोडेर उनीहरूलाई आवश्यक कानुनी कारवाही अनुसार क्षति कति लिने हो, के गर्ने हो, के के जफत गर्ने हो, त्यो राज्यको निकाय अनुसार त्यो गरेर पूर्वाधार मन्त्रालय जुन यो भौतिक तथा पूर्वाधार विकास मन्त्रालय छ त्यसले चाहिँ अर्को ठेक्का नलगाएसम्म यो बाटोको भविष्य देखिएन। र यो 3 दशकसम्म यो बाटो नबनिरहँदा यहाँका मात्र नभएर यस बाटो मार्फत हिँड्ने पूर्वी नेपाल, ताप्लेजुङ, पाँचथर लगायत अब यो मासतिर र चिसापानीमा पुगेपछि यो फेरि मध्य पहाडी लोकमार्गसँग जोडिने बाटो हो। यत्रो महत्त्व बोकेको बाटो राज्यले नहेरिरहँदाखेरि चाहिँ यहाँका मतदाताहरूले पनि अहिले प्रश्न गर्न थालेका छन्, के हाम्रो चाहिँ कुरो नसुनेको हो त राज्यले? अब जाने नयाँ युवाहरूले चाहिँ के कुरा सुन्लान् भन्ने कुरा छ। त्यसैले यो यस क्षेत्रका भर्खरै उपनिर्वाचनमा विजेता बन्नुभएको सुवाङ नेम्बाङजीले पनि के कुरामा ध्यान दिनु पर्यो भने यो बाटो चाहिँ मेरो पहिलो प्रायोरिटी हो, जसरी भए पनि यो बाटोलाई बनाउनु पर्छ भन्ने कुरो चाहिँ युवा सांसद सुवाङ नेम्बाङलाई हामी दिन चाहन्छौँ। उहाँले यो बाटोको भविष्य, यो बाटो बनाउन सक्नुभयो भने यसको मात्रै होइन, सिङ्गो पूर्वी नेपालको एउटा ठुलो विकासको खड्को मार्छ यसले। र मलाई लाग्छ यो बाटो पिच हुने हो भने 83 किलोमिटर भनेको बिस्तारो जाँदाखेरि पनि 2 देखि 2.5 किलो, 2देखि 2.5 घन्टामा हामी दमकबाट राँके पुग्न सक्छौँ। तर अहिले राँके जानलाई दमक अर्थात् यता दमकबाट बिर्तामोड चारालीको बाटो घुमेर जाँदाखेरि 4देखि 5 घन्टा लाग्छ, झन्डै दोब्बर बाटो घुम्नुपर्छ। तसर्थ पनि यो बाटोको आवश्यकता नितान्त छ, यो राज्यले पनि बुझेको छ, सबै नागरिकले बुझेको छ, निर्माण कम्पनी सबैले बुझेको छ। तर मात्रै के हो भने राज्यले विनियोजन गर्ने बजेट यथेष्ट नहुँदाखेरि यो बाटोको काम रोकिएको हो। हामी खुद्रे बजेटलाई विकासमा लगाइराखेका छौँ, जसले चाहिँ उपलब्धि दिएको पनि प्रष्ट देख्न सकिँदैन। तर अब यसलाई चाहिँ एकछिन बोलिनँ मैले धुलो आयो। तर यस्ता बाटाहरूमा यो जुन एउटा महत्त्वपूर्ण योजना हो, साँच्चै भन्ने भने यो पूर्वी नेपालको पहाड तराई जोड्ने छिटो छरितो एउटा मेरुदण्ड हो यो मार्ग, दमक रवि चिसापानी। चिसापानीमा गएर मध्य पहाडी लोकमार्गसँग जोडिने यो बाटो यो नितान्त आवश्यक छ बनाउन। यसमा यो भिडियो प्ले गरिरहँदा सरोकारवाला निकाय, सरकार, ठेकेदार, यी सम्पूर्ण जिम्मेवार निकायहरूले चाहिँ ध्यान दिएर यो बाटोलाई तत्काल निर्माण गर्न आवश्यक छ। पहिलो किराँतेश्वर देवीले पहिले यता एउटा किराँतेश्वर कम्पनी, निर्माण कम्पनी सेवाले चाहिँ यो पहिलो चरणको 0 किलोमिटरदेखि 6.2 समथिङ किलोमिटर हो, झन्डै 6 किलोमिटर भनौँ। अब त्यो क्षेत्रमा आइपुग्न आँट्यौँ हामी। त्यहाँ चाहिँ लगभग लगभग आगामी माघ फागुनसम्ममा पिच बन्ला कि भन्ने अपेक्षा गर्न सकिन्छ। अब यो धुलो त यहाँ सामान्य हो।
अब यो धुलो त यहाँ सामान्य हो, तर बाटोको दुलोले चाहिँ समस्या पार्यो। यहाँ ठाउँ ठाउँमा बाटो धुलो भएको छ र यसलाई चाहिँ तत्कालै राज्यले हेर्न सकेन भने यो बाटो जुन अहिले चाहिँ बर्खामा पनि जेने तेने चल्दैछ, लगभग लगभग 2 वर्ष 3 वर्ष यता बर्खामा पनि जेने तेने यो बाटो गाडीहरू चल्दैछ, ट्र्याक्टरहरू, मालवाहक यातायातहरू चल्दैछ। अब यो त तपाईँको सबबेस हालेर पिच गर्ने तयारीको बाटो हो। तर अब यो के भइदियो भन्नुहुन्छ भने यो बाटो चाहिँ निरन्तरतामा नपुग्यो। अब यो सानो झ्याउटे पनि यति धेरै छ, यसलाई के को हतार हो, कहाँ जानुपर्ने हो?
कति कुद्छ कुद्छ।
अब रतुवा खोला हुँदैछ नजिकै, कि हाम फाल्ने हो कि? र दर्शक महानुभावहरू, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ यो चुरे गर्भ चुरे भएर धार्के दोभानदेखि दमक बेलडाङ्गीसम्म झन्डै 10 किलोमिटर हो यो बाटो, 10 देखि 11 किलोमिटर हुनुपर्छ मेरो अन्दाजमा, किनभने यो बाटो हामीले धेरै रिपोर्टिङ गरेको बाटो। तर यो बाटोको हालत अब दिनदिनै बिग्रँदो छ। यो बेस हालिसकेको बाटो हो, अहिले भत्किएर यो हालत भएको छ। अब यसलाई यो ठेक्का पनि अहिले अब एक कुरो आर्थिक तरलताको कारणले ठेकेदारले समयमा पैसा पाउन सकेन भन्ने एउटा ठेकेदार पक्षको गुनासो हो। अब राज्यले होइन हामी दिँदैछौँ, यिनीहरूले काम गर्न सकेनन् भन्ने अर्को हो। त्यसरी रोकिएको अहिले धेरै सामानहरू, निर्माण कम्पनीको धेरै सामानहरू बाटोमा त्यत्तिकै रहेको छ। तर यसलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ राज्यले त्यति धेरै चासो दिएको होइन कि भन्ने हामीलाई लाग्छ। र यसलाई तत्कालै चासो दिएर यो बाटोको निर्माण गर्नुपर्ने देखिन्छ। अब अहिले यतिकै पहिले यतिकै सबबेसमाथि लारुङ्गासम्म पुगेको हो, तर अहिले 75% भूभागमा चाहिँ बिग्रिएको अवस्था छ। एकातिर राज्यको पैसा त्यहाँ खेर गयो, अर्कोतिर नागरिकले धेरै शास्ति भोग्नु पर्यो। दोहोरोमा यो हामीले बुझेका छैनौँ, यहीँ पनि खाल्टा परिसकेको छ। अब यो पहिले सरर यहाँ तपाईँको पिच गर्ने तयारी भएको बाटो हो। पिच गर्ने तयारी भएको बाटोको हालत यहाँ त अथवा हेर्दाखेरि यतिको राम्रै छ यो टेपको भूभागमा, तर जहाँ भिरालो ओह्रालो छ त्यहाँ चाहिँ पानीले बगाएर लगभग लगभग हेर्न नहुने स्थितिमा आएको छ। यसलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने अवस्था छ। यो बाटोको अवस्था हेऱ्यौँ हामी होइन, एकदमै अब खाल्टा, अब यो अलिकति पुलहरूको एरियातिर यतातिर त लगभग लगभग धेरै नै बिग्रिसकेको छ। तपाईँहरूलाई यो भिडियो म एकछिन देखाउँछु, हेर्नु होला र कमेन्ट पनि गर्नु होला कहाँ कहाँबाट कसले हेर्दै हुनुहुन्छ र राज्यलाई के भन्नुपर्छ, यो बाटो कतिको महत्त्वपूर्ण बाटो हो। मैले तपाईँहरूलाई भने दमकदेखि चिसापानीसम्म लगभग लगभग 47 किलोमिटर हो र यो ठेक्का लागेको लगभग लगभग 33 किलोमिटर पर्छ, किनभने पहिलो खण्ड किराँतेश्वर निर्माण कम्पनी सेवाले 6.2 लिएको, त्यहाँबाट उता 0 किलोमिटर भन्छ त्यो इलाम र झापाको सिमानालाई 0 किलोमिटर भनिन्छ। त्यहाँबाट अर्को दोस्रो दुईवटा प्याकेजमा ठेक्का लागेको हो यो। अब यो अहिले हिउँदमै यस्तो छ, अब यहाँ बर्खामा कस्तो हुन्छ तपाईँहरू विचार गर्नु होला। खाल्टाहरू ढिला परिसकेका छन्, अब यहाँको मिट्टीहरू बगाएर कहाँ पुग्यो। यो त यहाँ यस्तो होइन, मासतिर उत्तरी क्षेत्रमा त नालाहरू यो यहाँबाट तपाईँको दोस्रो र तेस्रो खण्ड दुईवटा खण्डमा ठेक्का लाग्यो।
पहिलो खण्डको लास्ट।
हामी देख्छौँ अब पहिलो खण्ड हामी प्रवेश गऱ्यौँ, यो चाहिँ अहिले कालो पत्रे हुने क्रममा छ। योभन्दा अलिकति अगाडिको यात्रामा म हिँड्दा यहाँबाट उता कालो पत्रे हो। यो पनि लामो समय पछि मात्रै कारवाहीमा दुनियाँमा पर्ने भएपछि अहिले त्यसैले गरेर निर्माण गरिरहेको छ। र कहाँसम्म पिच बन्यो हेरौँ, यो पनि अझै 6.2 किलोमिटर हो। अब यो कहाँसम्म पिच बनिन्छ, त्यतिकै पिच चाहिँ राखेसम्म बन्ने हो भने पूर्वी नेपालको एउटा ठुलो विकासको एउटा मेरुदण्ड बन्ने थियो। यहाँबाट चाहिँ तपाईँको कृषि सामग्रीदेखि लिएर यावत धेरै कुरो, यातायात, मान्छेलाई आवत जावतदेखि लिएर हरेक कुरोले सुविधा हुन्थ्यो। पाँचथर इलामको पश्चिम क्षेत्र, ताप्लेजुङ, धनकुटाको पूर्वी भाग लगायतका क्षेत्रहरूबाट पनि यहाँ यो बाटोबाट चाहिँ कृषि सामग्रीहरू ओसार्न सकिन्थ्यो र जीवनस्तर पहाडी क्षेत्रको उच्किन्थ्यो भन्ने हामीलाई लाग्छ। सायदै यो बाटो कहाँसम्म सक्छ। तर अब राज्यले भनेको जस्तो बजेट पनि छुट्याउँदैन अनि ठेकेदारहरूले त्यस्तै लापरवाही काम गर्ने, त्यसले गर्दा पनि र ठेकेदारको मात्रै दोष नदिउँ, अब अरू कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ होइन। ठेकेदारले पनि अब यहाँ करोडौँ रुपियाँको भेहिकल्सहरू यतिकै लट्टीपत्र पारेर छोडेका छन्। झन्डै झन्डै यो पहिलो खण्ड त यो पनि तपाईँको 1.5 दशक जति भयो ठेक्का लागेको, झन्डै अलिक पुगेको छैन होला, लगभग 12 वर्ष चाहिँ भएको हुनुपर्छ जहाँसम्म। अब यो पनि पटक पटक ठेक्का तोड्ने के गर्ने भन्ने, तर अब कामै त्यस्तो छ। राज्यको एउटा नियम चाहिँ के हो भने घरोटी हुन्छ, उनीहरूको घरोटी जफत गर्ने, ब्ल्याकलिस्ट गर्न सक्ने भएकोले बाध्यताले काम गर्नुपर्ने हुन्छ। अब माथिल्लो खण्ड गणपतिले चाहिँ ठेकै तोडिसक्यो भन्ने कुरा सूचनामा आएको थियो। हाम्रो आधिकारिक मन्त्रालयसँग बुझ्दा यो पनि थाहा हुन्छ, गणपतिसँग हामी जानकारी गराउन सकिन्छ।
सक्यो है।
अब यहाँबाट उता चाहिँ अझै पनि यो 6.2 किलोमिटर बनेको छैन। यो चाहिँ अलिकति यहाँसम्म चाहिँ ल्याएका छन् साथीहरूले। अब यहाँ अलिकति यस्तो छ हालत। अब अनि गाउँपालिकाको अध्यक्ष हेमन्त माक्रियाङसँग बुझ्दा चाहिँ यो ठेक्का तोडिएको हो भन्ने कुरा आयो र यसलाई रिठेक्काको प्रक्रियामा छौँ, हामी दबाब दिइरहेको छौँ भनेर उहाँले योभन्दा अगाडि मैले एउटा अन्तर्वार्ता गर्दा मलाई भन्नुभएको थियो। अब यो बाटो बन्ने हो भने साँच्चै भन्ने हो भने एउटा पूर्वी नेपालको भविष्य राम्रो हुने सम्भावना छ। मेची राजमार्गमा अहिले जुन गाडीको लोड र चाप छ, अधिक मात्रामा एक्सिडेन्ट हुने, बाटो सानो भइदियो, त्यसको चाहिँ आधी 50% भार यसले कम गर्न सक्छ। त्यो पनि एउटा ठुलो फाइदा छ। अनि सडकको क्षमता त्यो वर्षेनी त्यो सडक अहिले बिग्रँदो मेची राजमार्ग चाहिँ जुन कार्यालयदेखि लाग्ने मेची राजमार्ग छ त्यो वर्षेनी बिग्रिरहेको छ। तारालीदेखि इलामसम्मको 70 किलोमिटर खण्डै पनि अहिले धेरै ठाउँ दबेको छ। गत वर्ष त त्यो अविरल बेमौसमी वर्षाले त झन् धेरै ठुलो क्षति भयो, हप्ता 10 दिन त यातायातै चल्न सकेन। त्यस्तो अवस्थामा यो बाटो बन्नु भनेको चाहिँ एउटा त्यो सडकको भारलाई कम गर्नु पनि हो। तर राज्यले यो बुझ्नु पर्यो र महत्त्वाकाङ्क्षी यस्ता जुन अलिकति महत्त्व बोकेका, महत्त्वाकाङ्क्षी भन्न पुगेँ मैले माफ गर्नु, यस्ता महत्त्वपूर्ण जुन एउटा सडकहरू पूर्वाधारका योजनाहरू छन् तिनीहरूलाई चाहिँ राज्यले पहिलो प्रायोरिटी दिनुपर्छ। अरू बनेका छन् जस्ता अब यहाँ वर्तमान सरकार प्रधानमन्त्री केपी ओलीको सरकारको पनि अब कति कुरो उहाँको विषयमा दमकमै बनेको भ्यू टावरका कुराहरू भए, अन्य कुराहरू जस्तो मदन भण्डारी रङ्गशालाका कुराहरू, औद्योगिक नेपाल चाइना औद्योगिक पार्कका कुराहरू भए, जो चाहिँ अब 64 अर्ब चाहिँ अब तपाईँको स्वीकृत लगानी बजेट स्वीकृत गर्न सक्ने भनेर 5 वर्ष अगाडि स्वीकृत गरेको। त्यस्ता बजेटहरूलाई चाहिँ बरु त्यसलाई त अलिकति पछाडि धकेलेर अब त्यहाँ औद्योगिक पार्क बनाइरहँदा यो सडकको हालत त्यस्तै हुँदाखेरि त्यसको महत्त्व कति हुन्छ भन्ने कुरो यो बुझ्नु पर्यो। दमकको भ्यू टावरलाई चलाउन पनि यो सडकको महत्त्व छ। यसबाट चाहिँ मान्छेको आवात जावत चाहिँ पूर्ण रूपमा फ्लो भयो भने केपी ओलीको जुन अहिले आलोचना खेपिराख्नु परेको छ दमक भ्यू टावर, त्यो मान्छे जाँदैनन् भन्ने, त्यसलाई केही हदसम्म यो सडक चाहिँ पिच बन्यो भने यसले सम्बोधन गर्न सक्छ। किनभने जनघनत्व दमकमा बढ्न जान्छ, जनचापहरू बढ्न जान्छ, व्यापारिक केन्द्रको रूपमा दमक स्थापित हुन्छ। त्यसो गर्दा चाहिँ कम्प्लेक्स, त्यो बिजनेस कम्प्लेक्सको रूपमा चल्न सक्छ। तर अब दमक आउने जोडिने मार्गहरू नै चाहिँ बर्खा लागेपछि कि खोलामा बग्नुपर्ने, आमा छोरा अस्ति बालक समेत तपाईँ हामीलाई थाहा छँदैछ, चपेली नजिकै बगेर मर्नु पर्यो, कि बग्नुपर्ने अवस्था त्यस्तो छ। अब मैले देखेको अब ती जुन बने अब आलोचना गर्नुभन्दा पनि तिनीहरूलाई कसरी सञ्चालन गर्ने भन्नेतिर चाहिँ हामीले जोड दिन सक्यौँ भने दमकको मात्रै होइन, केपी ओलीको मात्रै, यो भनेको चाहिँ सारा जनताको कुनै पनि पार्टी केही नहेरी त्योभन्दा माथि उठेर गर्ने हो भने यसले चाहिँ एउटा ठुलो फड्को मार्ने हो। र यस्ता सडकको विकासमा चाहिँ तपाईँ हामीले सबैले जोड दिउँ, राज्यलाई प्रेसर गरौँ, यस्ता भिडियोहरूबाट अलिकति उहाँहरूलाई दबाब दिउँ। किनभने अहिले म तपाईँलाई देखाउँछु केही पछि ओर्लेर कन्टिन्यू गर्छु भिडियो। अब धुलोभित्र त कति पस्यो थाहा छैन, बाहिर चाहिँ लगभग 1-1.5 केजी चाहिँ जिउमा टाँसिएको अवस्था छ। हालत त्यस्तो छ। यो बन्दै गरेको यो तपाईँको यो कालो पत्रेको लागि तयारी भइसकेको थियो।
ड्राइभरै।
यो पनि भत्क्यो, ए अब फेरि हान्नु पर्यो यो। अब यहाँ ठेकेदारको लगानी एकातिर डुब्नु, ठेकेदारको लगानी डुब्नु भनेको राज्यको लगानी डुब्नु हो। अब पक्कै पनि यसको त अवस्थाहरू सुधार गरियो होला। अब तपाईँको लगानीको हिसाबमा चाहिँ, बिलहरूको हिसाबमा चाहिँ राज्यले पनि त्यो विभिन्न नियम छ त्यसमा बढाउनु पर्ने, हेर्नुपर्ने। अब यो काम ढिलो गर्ने अनि यो झापाको कन्काईको हुलाकी राजमार्ग, हुलाकी राजमार्गको कन्काई पुल र रतुवा पुल, जुन चाहिँ त्यो रतुवा पुल बनाउन थालेको बेलादेखि जन्मेको, त्यतिखेर जन्मेको बच्चा अहिले भोटर्स भएको, मतदाता उमेर भइसक्यो, अझै पुल कम्प्लिट भएको छैन। लगभग त्यो चाहिँ रतुवा चाहिँ बन्न लागेको पर्छ सम्भव। तर त्यो अब कन्काई पुल चाहिँ भन्दा अगाडि भर्खरै मैले एउटा रिपोर्टिङ गरेको थिएँ, त्यो चाहिँ अब मापदण्डभन्दा कमर्सियल भएको हो कि त्यसले भार वहन क्षमता नधान्ने हो कि भनेर लगभग लगभग 45-50% हाराहारीमा 13-14 वर्षको समयमा बनिसकेको थियो, तर अब रोकिएर आउँदैछ। त्यतिखेर 32 करोड कतिमा लागेको ठेक्का हो। अहिले एउटा सामान्य अलिकति उसको ठाउँको एउटा कलभर्टलाई त्यति लाग्छ। त्यो बेलाको मूल्याङ्कन अब त्यो फेरि त्यो पुल भनेको महादेव खिम्ती र पप्पु कन्स्ट्रक्सनले गरेको। महादेव खिम्ती भनेको चाहिँ तपाईँको नेपालको कन्स्ट्रक्सन महासङ्घको चाहिँ फेरि तपाईँको रवि सिंह भन्ने एकजना जो अध्यक्ष हुनु उहाँको हो। अब कन्स्ट्रक्सन विभागकै महासङ्घकै चाहिँ अध्यक्ष, उहाँहरूकै ठेक्का चाहिँ अब 13-14 वर्षसम्म गएको छ। अनि यो देशको हालत यस्तो छ। अब तपाईँहरूलाई मैले यो विस्तृत भने कहाँदेखि कहाँ जोडेँ मैले, यो वास्तवमा त्यो कम्पनीहरूको विषयमा अन्यको विषयमा नेगेटिभ कुरो गरेको होइन, उहाँहरूले गरेको कामको विषयमा भने हो। अब राज्यले सही काम गराउनको लागि नेतृत्व चयनमा अब तपाईँ हामीले जोड दिने बेला, अब हामीले पार्टी सिद्धान्त थ्योरी भन्दा पनि अलिक माथि उठेर अर्थात् देशमा कसले राम्रो काम गर्दैछ, स्वतन्त्र पनि भन्न खोजेको होइन हामी सञ्चारकर्मीले। अब केही अलिकति फरक ढङ्गले हेर्नु पर्ला कि मेरो बाउबाजे काङ्ग्रेस थियो, मेरो बाउबाजे एमाले थियो, मेरो बाउबाजे फल्ना पार्टी थियो, राप्रपा थियो, अब हामी त्यसैमा हो, अब त्यसैलाई भोट दिन्छौँ भनेर त्यो पुरानै भर्सन अर्थात् पुरानै सोचका मान्छेहरूलाई राज्यमा पुर्याउनाले हामीले यो व्यथिति, यो अवस्था, यो दुःख भोग्नु परेको हो भन्ने हाम्रो चाहिँ भनाइ हो। तपाईँलाई यो मेरो विचारमा कस्तो लाग्छ? अब विचार बिनाको त मान्छे हुँदैन, तर विचार छ भन्दैमा क्षमता नभएका मान्छेहरूलाई माथि लाने, संसद बनाउने, प्रतिनिधि सभाका सदस्य बनाउने, मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने जस्ता कुराहरू गर्दाखेरि चाहिँ हामीले दुःख पाएको हो। त्यसैले योतर्फ नेपाली जनताहरूले पक्कै पनि ध्यान दिनुहुन्छ भन्ने लागेको छ। अब यो धुलो त यस्तै हो, यहाँ गाडी त अब कति हिँड्छ हिँड्छ। तपाईँले यो भिडियो हेर्दाखेरि पनि लगभग लगभग 30-40वटा गाडी क्रस भइसक्यो होला सायदै मलाई लाग्छ। तपाईँहरूलाई म जिरोसम्म यो भिडियो देखाउँछु। अब सायदै हामी जिरो पुग्नलाई चाहिँ 7-8 मिनट होला। हामीले धार्के दोभान छेउबाट हामीले भिडियो गरेको, हामी जिरोमा गएर एउटा क्लिप पनि खिच्छौँ। अब अर्को कुरो म के भन्न चाहन्छु भने सम्भावना धेरै छ, यो सम्भावनाको कुरा गरौँ। अब गर्नै नसकिने भयो, अगाडि धुलै धुलो छ, एकछिन नगरौँ ल। अब त्यो बिच आयो, यो चाहिँ जिरोसम्म पुग्छ। अब एक ठाउँ चाहिँ अलिकति बिचमा थोरै भत्किएको छ, जोड्न बाँकी छ, थोरै मात्रै, नभए यो जिरोसम्म जोडिन्छ। अब यो जुन बिचको ग्याप हो, अघि पिच भएर बिचको ग्याप, त्यति जोड्दा यो पहिलो खण्ड चाहिँ कम्प्लिट हुन्छ 6.0देखि। अब त्योदेखि यता बाटोको अवस्था यो सम्भावना के छ भने यो रेस्टुरेन्टहरू भएन, यता दुधे झिलमिले कमिसन हुनु हुँदैन। अहिले जति पनि अब यही बाटोमा अहिले यहाँ स्थानीय जो पेटी ठेक्का लिनेहरू एक दुईजना केही सुखवीर तामाङ भन्ने एकजना मैले चिनेको मान्छे हो, उहाँको पनि अहिले झन्डै 40-50 लाख रुपियाँ पाउनु छ। अब गणपतिले नै पैसा पाएको छैन कति, अब उसकै पनि के छ, राज्यले यो विषयमा बुझेको छैन। अब एउटा गणपति हेर्छ, तर गणपतिले चाहिँ त्यो मुनि कति लाएको छ त्यो स्टेप बाई स्टेप, यो स्टेपिङ गर्ने एउटा प्रथा ठेक्का प्रणालीको खराबी हो। अर्को कुरो ठेक्का लाउँदाखेरि जुन कमिसन दिनुपर्ने, बिचमा बिचौलाहरूलाई ठेक्का पेसी दिनुपर्ने, अनि भएन साइडमा गुन्डाहरूलाई केही कमिसन दिनुपर्ने, यो कुराहरूमा राज्यले निराकरण गर्न सकेन, रेखदेख गर्न सकेन। अनि विवाद झिक्दिने, काम गर्न नदिने, अनि त्यसमा स्थानीय तहले अलिकति समन्वय गर्न खोज्दाखेरि यो सङ्घीय बजेट हो भन्ने आदि इत्यादिले नेपालमा वास्तवमा काम हुन सकेका छैन। तपाईँहरूलाई मैले जुन बोलिरहेको छु यो फ्याक्ट हो, किनभने हामीले रिपोर्टिङ गर्दाखेरि यस्ता समस्याहरू देखेका छौँ। यो दुधे पुल आयो, यतापट्टि यो रेस्टुरेन्टहरू थुप्रै सम्भावना छ, तर के गर्ने अब बाटोको कारणले पूर्वाधारको सबैभन्दा विकासको पहिलो खुट्टा बाटो हो। तर बाटो चाहिँ अब के हो भने सुगम क्षेत्रमा मात्रै बढी भयो, दुर्गमलाई दिने पर्ने प्रायोरिटी कम भयो। जस्तो अब हामी त पूर्वको कुरा गरौँ, यो झापाबाट इलाम पाँचथर जोडिने बाटो, तर पश्चिम कर्णाली त्यत्तिकै विकट छ, त्यसले सबैले हेर्ने हो भने अब यहाँको तुलनामा कर्णालीमा त बजेटै छैन, अब जिरो आइपुग्यौँ हामी। अब यहाँ अहिले सम्भावना कस्तो छ भन्नुहुन्छ नि, यति बाटो झन्डै 6.2 किलोमिटर कम्प्लिट नभइकन यहाँ चाहिँ यसरी छात्राहरू चल्न थालिसक्यो। रोजगारको सम्भावनाहरू बढ्छ, रोजगारी विदेश विदेश भन्छ नि मान्छे, यहाँ बसेर विदेश कमाउँछ। हेर्नुहोस् यहाँ, अब यति आनन्दको यहाँहरू चाहिँ यसरी बनिसकेको छ। यो छात्रामा दोकान राम्रो चल्न थाल्छ। बाटोमा चाहिँ साँच्चै राज्यले के अझै बोलौँ हामी तलै गएर गएर छुट्टिँदैनौँ है। अब यहाँ थोरै बोलौँ अनि छुटौँ। अब यो जिरो पोइन्ट भन्छ, जिरो पोइन्टको हालत कस्तो छ उठेर जाला, म यहाँबाट थोरै बोल्छु।
आमा, धुलो त बाफ।
अब यहाँ रोकियौँ हामी। अब यो पहिलो कुरो यो धुलो हेरौँ। अब यसलाई अहिले टकटकाउँदैनौँ हामी, त्यो ठिकै। यो सडक अब यो बाइकको अवस्था त हेरिसक्नु छैन, यो धुलो त अब यता देखाए। अब यो धुलो अहिले टकटकाउँदा नजाने भएछ, किनभने सिमेन्ट जत्तिकै डह्रो भयो, हात त्यस्तो भयो। यो यतिखेर हामी झापा इलामको सिमानामा छौँ। तपाईँहरूलाई यो जति भिडियो कति मिनटको भयो भाइले?
28-30 मिनट, 29 मिनट।
28-30 मिनट भयो। यो भनेको चाहिँ अब लगभग लगभग हामी 12-14 त्यहाँसम्म 12-14 किलोमिटर हो भनेपछि लगभग लगभग सरदर हामी 20को स्पिडभन्दा आइएन। 14-15 किलोमिटर हिँड्नलाई झन्डै आधा घन्टा समय लाग्यो। अब यो तपाईँहरूलाई विडम्बना मैले के देखाउन खोजेको भने यो बाटोको महत्त्व मैले बिचमा बोलेँ, तपाईँहरूको यो भिडियोमा बोलेँ, तर यो बाटोलाई बनाउन चाहिँ प्रेसर गर्नुपर्ने छ। अब तपाईँ हामीले चुलाचिले निवासी, झापा निवासी, पाँचथर निवासी सम्पूर्ण क्षेत्रबाट यसलाई पहल गर्न राज्यको माथिल्लो निकाय सङ्घीय सरकारबाट यसलाई आवश्यक बजेट चाहिँ अब यस्ता महत्त्वपूर्ण यो सकिसकेपछि बरु कर्णालीलाई प्रायोरिटी दिउँला, तर टुक्रे टुक्रे जो निर्वाचन क्षेत्रमा मेरा जनता रिसाउँछन् भनेर त्यो टुक्रे बजेट सङ्घीय सरकारको 5 लाखसम्मको बजेट पनि हामीले देखाएको छौँ, प्रदेश सरकारको 5 लाखसम्मको बजेट देखाएको छौँ। प्रदेश सरकारले सङ्घीय सरकारले त्यस्तो बजेट लगाएर देश बन्छ? महत्त्वपूर्ण के हो योजना, त्यसलाई बरु एउटा प्रायोरिटी दिने हो। त्यसरी गइयो भने चाहिँ देश बन्ला भन्ने लागेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो सारा सन्देश युट्युब च्यानल मार्फत हेर्नुभयो, तपाईँले यो भिडियो कस्तो लाग्यो? जति सक्दो धेरै सेयर गरेर यस्ता पूर्वाधारहरूमा राज्यको आँखा पुग्ने बाटो बनाउन तपाईँहरूलाई आग्रह गर्दै म डिकेश लामा तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।